नमस्कार अनि स्वागत छ तपाईहरुलाई। अब हुन गइरहेको यो सेप्टेम्बर 27 र 28 मा दशैं पब्जी टुर्नामेन्ट आयोजना हुन गइरहेको छ र आयोजनाको क्रममा यहाँ हामीसँग हुनुहुन्छ यो आयोजना इभेन्ट अर्गनाइज गर्ने अर्गनाइजरहरू र मेरो लेफ्ट ह्यान्ड साइडपट्टि हुनुहुन्छ आदित्य, प्लस राइट ह्यान्ड साइडतिर हुनुहुन्छ कैलाश। अब हामी कार्यक्रमभित्र छिरौँ। यो कार्यक्रम सुरु गर्नुको मुख्य उद्देश्य के हो? म यता आदित्यजीतिर लागेँ।
हस्, धन्यवाद दाइ। यसको उद्देश्य भनेको चाहिँ अब पोल्यान्डमा धेरै विभिन्न प्रकारको गेमहरू भइरहेको हुन्छ, फुटबल भइरहेको हुन्छ, क्रिकेट हुन्छ, अब भलिबल हुन्छ। अनि स्पोर्ट्स टाइपको अनलाइन भर्चुअल गेमहरू पनि किन नगर्ने, गरौँ न एकचोटि ट्राई, किनभने हाम्रो दाइ भाइ साथीहरू सबैजना खेलिरहेको हुन्छ, कति टिम मिल्छ कति हुन्छ होइन, पोल्यान्डमा के छ सबै कुराहरूले खोजौँ अनि त्यो अनुसारले गरौँ भन्ने उद्देश्य हो। अनि एउटा सानो प्रयास हो, अब हामीले कतिसम्म सफल हुन्छ हुँदैन ट्राई गर्दैछौँ, त्यही अनुसारले हामीले एउटा उद्देश्य लिएर चाहिँ गर्न खोजेको। पछि फ्युचरमा पनि के होस् राम्रो होस्, हामी टिम बिल्डअप गरेर अनि त्यो टिमलाई चाहिँ अगाडि फर्म गर्दै अगाडि बढाउँदै गर्ने टाइपको एउटा उद्देश्य हो दाइ।
यो सम्भवतः पोल्यान्डमा यो पहिलो ई स्पोर्ट कार्यक्रम होला होइन?
हजुर हो, एकदम एकदम पहिलो नै हो। त्योभन्दा अगाडि चाहिँ यस्तो अफिसियल्ली नै चाहिँ भएको थिएन। धेरै टुर्नामेन्टहरू चाहिँ अब साथीभाइहरूले गर्नुभएको थियो। यसलाई चाहिँ अलिकति हामी त्यतिखेर चाहिँ अब साथीभाइहरू मात्रै मिलेर एउटा टुर्नामेन्ट गर्नुभएको थियो। अब अहिलेको लागि चाहिँ होल पोल्यान्ड अनि होल युरोपभरिको हुन्छ नि, अब जुनै कन्ट्रीबाट पनि गर्ने हिसाबको चाहिँ एउटा टुर्नामेन्ट सानो ट्राई चाहिँ गर्न खोजेको, फर्स्ट टुर्नामेन्टै भन्नु मिल्छ।
अब म हाम्रो राइट साइडतिर कैलाशजीतिर लागेँ। यो प्रतियोगिताको छनौट प्रक्रियाहरू के कस्तो छ?
छनौट प्रक्रियाहरूको कुरो गर्दाखेरि चाहिँ अब 2 दिनको गेम हो होइन, 2 दिनको गेम हो। अब त्यो ग्रुप स्टेज अनि फाइनल खेल्नको लागि अब किनभने अब यो फर्स्ट टाइम यसरी टुर्नामेन्ट अर्गनाइज गरेर हो नि त मेन स्ट्रिममा। पहिले पहिले अब कति भयो त्यो गुपचुपमा भयो, तर यसरी अफिसियली एउटा मेन स्ट्रिममा गर्नु खोज्दाखेरि चाहिँ फर्स्ट टाइम भएको। त्यसले गर्दाखेरि हामीले यो सुरुचोटि भएको कारणले गर्दाखेरि चाहिँ ग्रुप स्टेज यो यता यो क्यालिबर स्टेजहरू नगराइकन डाइरेक्ट हामीले फाइनल्स 18वटा स्क्वाड मात्रै लिने, जो फर्स्ट 18वटा रजिस्टर गर्छ त्योहरूलाई मात्रै लिने अनि डाइरेक्ट फाइनल खेलाउने भन्ने तरिकाले गरेको हो। त्यसले गर्दाखेरि यसमा त्यो उयो छैन दाइ, त्यो ग्रुप स्टेजहरू केही पनि छैन, त्यो खालको ढाँचा छैन। डाइरेक्ट फाइनल 10वटा गेम खेलाउने, जो टप 2 आयो ऊ फर्स्ट र सेकेन्ड भयो, that's it दाइ।
10वटा गेममध्ये 2 दिनलाई छुट्याइएको छ होइन? 2 दिनमा के पहिलो दिन 5वटा, दोस्रो दिन 5वटा छ कि के कसरी गराउनु हुँदैछ?
सुरु दिन 5वटा गेम खेलाइने हुन्छ। अब सबैको फेभरेट म्याप इराङ्गल 3टा गेम खेलाउँछौँ। फर्स्ट इराङ्गलबाट सुरु गरेर अनि दुईवटा चाहिँ मिरामार खेलाउँछौँ, किनभने 18 टिम खेलाइसके पछाडि सानोक अथवा लिबिक खेलाउँदाखेरि चाहिँ अब अलिक त्यो ल्याक हुने होइन, अनि त्यसले गर्दाखेरि चाहिँ किन यो त्यो धेरै उयो गरिराख्नु भनेर चाहिँ दुईवटा म्याप मात्रै खेलाउने तपाईँको राउन्ड फिगरमा इराङ्गल मिरामार इराङ्गल मिरामार अनि अन्तिममा इराङ्गल खेलाइदिने, अनि त्यसरी नै 10वटा गेम पुऱ्याउने चाहिँ सोच हो।
भनेपछि सुरुको दिन चाहिँ जम्मा 5वटा गेम हुनेछ। 5वटा मध्ये 3वटा इराङ्गल, 2टा मिरामार।
हजुर।
दोस्रो गेम पनि त्यही अनुसारले 3-2 गर्दै है।
अहिलेको लागि टिम 18जना, टिम चाहिँ 18जना भएको कारणले गर्दाखेरि चाहिँ अरू म्यापहरू नखेलाम अनि इराङ्गल सबैको लागि प्रिफर म्याप पनि हो। त्यो भएरले चाहिँ इराङ्गल र मिरामर, अनि इराङ्गल मात्रै किन खेलाउने अलिकति बोरिङ हुन्छ भनेको कारणले गर्दा अलिकति इन्ट्रेस्टिङको लागि चाहिँ मिरामरमा चाहिँ दुईवटा गेम राखेको छौँ।
अनि यसको उमेरको हद सम्बन्धीहरू होइन, हद पाबन्दीहरू के कस्तो छ? कि सबैले खेल्ने हो कि छोरा मान्छेले मात्र खेल्ने हो कि के कस्तो छ हौ?
यस्तो छ, कस्तो हुन्छ भन्दाखेरि चाहिँ पब्जीको चाहिँ उमेर रेस्ट्रिक्सन चाहिँ तपाईँको 13, 16+ अथवा 18+ होला सायद हुनुपर्ने। किन भन्दाखेरि यो पोल्यान्डमा सबैजना भएको कारणले सबैजना 18+ हुनुहुन्छ भन्ने मेरो एउटा आशा छ। सबैजना हुनुहुन्छ, इनकेस हुनुहुन्छ होइन भने चाहिँ 18+भन्दा कम हुन्छ भने चाहिँ नखेल्नु, किनभने अलिकति वार यताउतिको गेमहरू हो होइन, अनि यो भनेको अलिकति इम्प्याक्ट पर्ने जान्छ होला माइन्डतिर अलिकति बच्चाहरूको लागि। त्यही भएर हामी सबैजना यही छौँ भनेको कारणले गर्दा टिम बनाउनु रहेछ। यस्तो रेस्ट्रिक्सन केही छैन। रेस्ट्रिक्सन चाहिँ के छ भन्दाखेरि चाहिँ अब गेम भनेको चाहिँ हाम्रो अलिकति सुमधुर जाओस्, रमाइलो होस्, रमाइलो गरोस्, बिचमा रफ वर्ड भयो, यो भयो, त्यो भयो बोल्ने होइन, किनभने केटीहरूको लागि केटीहरू पनि हुनुहुन्छ होइन, महिलाहरू पनि खेल्नुहुन्छ, सबैजना हुनुहुन्छ, केटा मात्रै खेल्ने होइन गेम, केटीहरू पनि खेल्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बोल्दाखेरि चाहिँ हरेक कुराहरू चाहिँ अलिकति रेस्पेक्टफुल तरिकाले अनि अलिकति डिसिप्लिन तरिकाले खेलिदिनु होला भन्ने चाहन्छु।
एकदमै एकदमै। अब हाम्रो नियमहरू, रुल्स एन्ड रेगुलेसनतिर जाँदैछौँ।
के छ यसको, के रुल्स एन्ड रेगुलेसन्सहरू राख्नुभएको छ कि युनिभर्सल रुल्स एन्ड रेगुलेसन नै फलो गर्ने हो कि छुट्टै छ तपाईँहरूको?
होइन दाइ, त्यो यो रुल्स एन्ड रेगुलेसन भनेको त युनिभर्सल नै भयो, अब त्यो कहाँ चेन्ज गरिराख्नु होइन। त्यही हो दाइ, रुल्स एन्ड रेगुलेसन्स भनेको प्रपर तपाईँको चाहिँ इन्टरनेट एक्सेस हुनुपऱ्यो, अनि अर्को कुरो भनेको गेम टाइममा आफू आउनु पऱ्यो, अथवा अब गेम टाइममा आफू आउनु सकेन अथवा भएन, म आउनु पाइनँ, म खेल्नु सकिनँ भनेर त्यो फेरि मलाई गेम रिपिट गराइदिनु त्यो खालको चाहिँ फेरि लगभग लगभग खालको मिल्दैन होइन त। किनभने एउटा टिमले गर्दाखेरि फेरि 17वटालाई फेरि लगेर खेलाउनु त्यो पोसिबल हुँदैन नि त नर्मली हेर्दाखेरि पनि। अनि टाइममा सबैजना आऊँ होइन, टाइममा सबैजना खेलौँ, दसैँ जस्तो चाड हो, सबैजना रमाइलो गरौँ, हाँसौँ बोलौँ रमाइलो गरौँ, जे पायो त्यही त्यो बोल्ने, त्यो माइक हलमा राखेर बोल्ने, त्यो जो जसको जे पायो त्यही त्यो खालको चर्ती कला चाहिँ नदेखाऊँ सबैजनाले होइन। किनभने अब त्यही नै त हो नि त है रुल्सहरू भनेको। अब अर्को अनि रुल्सको कुरो गर्दाखेरि यो ह्याक गर्ने, थर्ड पार्टी सफ्टवेयर युज गर्ने होइन, इमुलेटरदेखि गेम खेल्ने, यो कुराहरू चाहिँ नगरौँ। किनभने त्यो कहाँ खतरा त्यो टाइपको होइन नि त। हामी त्यसो रमाइलोको लागि, फनको लागि, सबैजना चाहिँ कनेक्सनमा हुनुको लागि गेम आयोजना गरेको हो नि त यो। त्यसले गर्दा रुल्सहरू त्यही हो त, नर्मल रुल्सहरू हो, युनिभर्सल रुल्सहरू हो होइन। अनि त्यसलाई फलो गरौँ, सबजना आऊँ, खेलौँ, रमाइलो गरौँ, that's it. यो प्राइज मनी, यो प्राइज पुल त्योभन्दा पनि फनको लागि चाहिँ बढी लिउँ न भन्ने कुरो हो।
अब यसमा कम्तीमा कतिजना सङ्ख्याहरू एउटा ग्रुपमा, जस्तै सोलो हो कि डुओ हो कि स्क्वाड अथवा 5जना, के कसो राख्नु भएको छ?
त्यो होइन, यो स्क्वाड हो त, 4जना हो। अब 4जना कुनै कुनै बेला कोही कोही बेला चाहिँ अब 4जना नै तपाईँको चाहिँ आउनु कोही कोही बेला नआउनु सक्छ होइन, केही टेक्निकल इस्यु हुनसक्छ। त्यसको लागि चाहिँ अब जतिजना एभाइलेबल छ त्यतिजना खेल्ने, फेरि अर्को गेममा हो चाहिँ फेरि खेल्ने। तर त्यो म्याच रिपिट गर्ने अथवा मेरो यो टिम आएन उहाँ आएन त्यो भन्दा नि त्यो आफूले म्यानेज गर्ने कुरा हो नि त, आफै म्यानेज गर्नुहुन्छ। सबैजनाले बुझेको छ यो, लगभग लगभग पब्जी खेल्ने मान्छेहरूले बुझेको छ। हामीले यो भिडियो चाहिँ त्यो पब्जी नबुझ्ने मान्छेहरूको लागि बनाए जस्तो लागिरहेछ मलाई।
अब यो डिस्क्वालिफिकेसनको बारेमा कुरा गरौँ हाम्रो आदित्यजीसँग। के छ डिस्क्वालिफिकेसन चाहिँ कुन कुन कारणले गर्दाखेरि प्लेयरहरू कि त म्याच डिस्क्वालिफिकेसन कि ओभरअल होल टुर्नामेन्ट डिस्क्वालिफिकेसन हुनेवाला छ?
हजुर, यस्तो हुन्छ, किनभने हामीले अब यो गेम चाहिँ हामीले ब्रोडकास्ट गरिरहेको हुन्छौँ, स्ट्रिम गरिरहेको हुन्छौँ, अनि हामीसँग आइडी नम्बर, हरेक प्लेयरहरूको आइडी नम्बरहरू हुन्छ, हामी त्यो हालेर पनि चेक गर्नेवाला छौँ। अनि त्यसमा चाहिँ इनकेस हामीले कोही अरू एक्स्ट्रा कोही मान्छे खेलेको देख्यौँ अथवा के भयो भने चाहिँ त्यो होल टिमलाई नै गाह्रो पर्नेवाला छ, त्यो होल टिम नै डिस्क्वालिफाई हुनेछ। अनि अब अघि हाम्रो साथी कैलाशले भने जस्तै अब केही डिसिप्लिनहरूको कुराहरू हुन्छ। अब एउटा टिम त एकजनाले अथवा दुईजनाले त्यस्तो अलिकति एकचोटि दुईचोटिसम्ममा लगभग एक्सेप्टेबल हुन्छ, अलिक बढी नै भयो भने चाहिँ होल टिमै डिस्क्वालिफाई हुने चान्सेस हाई हुन्छ। अनि कसैले स्क्याम अथवा ह्याकर अथवा के हुन्छ नि त्यस्तो कुरा युज भयो अथवा के देख्यो भने चाहिँ होल टिम नै डिस्क्वालिफाई हुन्छ। हामी अरू केही कुरामा बेर्दैनौँ, हामी त्यो गेमबाटै हटाइदिने हो।
मेन कुरो भनेको चाहिँ फेरि अनि अर्को यो मैले थप्नु चाहेँ साथीको कुरामा, टिमअप गेममा मेनली दिनु टिमअप होइन, अनि स्ट्रिम स्न्याप। अब स्ट्रिम स्न्याप त लगभग लगभग सम्झिने खालको हो होइन, 15 मिनट डिले हुन्छ त पोसिबलै हुँदैन होइन। अर्को भनेको मेन भनेको टिमअप हुने चान्सेस हाई हुन्छ क्या। अनि त्यो मैले देखिरहेको हुन्छु क्या, पहिले पहिले त्यो साथीहरूले गराएको त बेल्जियमतिरको केटाहरूले गराउँदाखेरि पनि देखेको थिएँ। त्यो मेन भनेको टिमअप हुन्छ। अनि टिमअप गरेको चाहिँ शङ्का आयो अथवा देखियो भने स्ट्रिमबाटै त्यो मैले त्यो हामीले कुरा गरिसकेको छौँ हाम्रो स्ट्रिमर साथीहरूसँग पनि, स्ट्रिममै ठाउँको ठाउँ उयो हुन्छ अनि डिस्क्वालिफाई हुन्छ, पछि आएर यो होइन त्यहाँ होइन, किनभने सबैजनाले कति धेरैजना मान्छेले हेरेको हुन्छ नि त। अनि त्यो टिमअप गर्ने अथवा त्यो रोएर त्यो जित्नुको लागि भन्दा पनि फनको लागि, अफकोर्स जित्नु त इम्पोर्टेन्स कुरा हो होइन, तर मेन भनेको चाहिँ फनको लागि आइदिनु, हामी त्यो चाहिँ रिक्वेस्ट गर्नु चाहन्छौँ। त्यो हुन्छ नि, जिते पनि हारे पनि हामी नेपाली नेपाली नै हो क्या त्यो कुराहरू होइन। त्यसले
दसैँको माहौल पब्जी खेलेर रमाउँ।
तास चाहिँ नखेल्नु, पब्जी खेल्नु।
टुर्नामेन्टको ढाँचाको बारेमा कुरा गरौँ। अघि हाम्रो कैलाशजीले भनिसक्नुभयो टुर्नामेन्ट लगभग लगभग हाम्रो 2 दिनको हुनेछ र 5-5वटा गेम हुनेछ। त्यसमा तालिकाहरू कसरी राखिनेछ त?
त्यो टाइमहरू
तालिका भनेपछि टेबल, पोइन्ट टेबलहरू।
यो पोइन्टहरू यस्तो हो दाइ, त्यो त यो युनिभर्सल पोइन्ट्सहरू दाइ। अब जस्तो फुटबलमा एउटा गेम is equal to 3 point होइन, अनि ड्र भयो भने 1 पोइन्ट भयो जस्तै, अब काहीँ पनि कुनै पनि अब विश्वभरि फुटबल गेम खेल्दाखेरि पनि काहीँ त्यो एउटा गेम जितेको 5 पोइन्ट दिँदैन, 3 पोइन्ट हो, युनिभर्सल पोइन्ट नै हो। चिकन डिनर 10 पोइन्ट, सेकेन्ड 6 पोइन्ट होइन, त्यही अनुसारले हुँदै हुँदै आउँछ। अनि पर किल 1 पोइन्ट भइहाल्यो। त्यही युनिभर्सल पोइन्ट हो दाइ, त्यो हामीले केही पनि एडिट गरेको छैन।
अब हामी पुरस्कार व्यवस्थापनतिर लाग्छौँ। के कसो छ, प्राइजहरू कसरी डिटरमाइन गर्नुभएको छ?
हजुर, पुरस्कार वितरण चाहिँ अलिकति गेमलाई कम्पिटेटिभ बनाऊँ अनि फन त फन भइहाल्यो, अलिकति डिसिप्लिन, अलिकति रमाइलो तरिकाले खेल्दाखेरि थोरै सबैलाई सहज हुने, रमाइलो हुने, अलिकति गेम पनि कम्पिटेटिभ देख्ने, किनभने प्राइस मनी भने पछाडि अलिकति कम्पिटेटिभ हुन्छ हो। त्यो सोचको कारणले गर्दाखेरि चाहिँ प्राइस मनी राखेको छौँ। त्यस्तो ठुलो एमाउन्ट प्राइस पनि छैन, सानो 1450, 1450 लोटी छ फर्स्ट प्राइस। अनि सेकेन्ड प्राइस यसरी हामी 650 लोटी, अनि एमभिपी अब जसले अब बढी किल हान्नुहुन्छ, बढी राम्रो प्ले गर्नुहुन्छ हो त्यसलाई चाहिँ हामीले 200 लोटी पर लाइक ओन्ली वान पर्सनलाई हुन्छ नि, होल टुर्नामेन्टभरिको एकजनालाई चाहिँ हामी एमभिपी भनेर 200 लोटी चाहिँ दिन लागेको छौँ। यो हामीले राख्नुको मेन उद्देश्य भनेको चाहिँ अलिकति गेम मोर कम्पिटेटिभ होस् अनि सबैजनाले अलिकति हुन्छ नि मिलाएर खेलोस् भनेर मात्रै राख्न खोजेको, त्यस्तो धेरै केही छैन। त्यही भएर नेक्स्ट टाइमको लागि चाहिँ अब हामीसँग धेरै अप्सनहरू हुनसक्छ, नेक्स्ट टाइमको लागि चाहिँ जस्ट वेट।
अब यो कार्यक्रमको तयारी कस्तो भइरहेको छ, कहाँसम्म पुग्यो?
हाम्रो एकदम धमाधम चलिरहेछ हरेक कुराहरू, हाम्रो रजिस्ट्रेसन पनि हरेक कुराहरू भइरहेछ अनि मान्छेहरू पनि अब म्यासेजदेखि हरेक कुराहरूमा आइराख्नु भएको छ, कन्ट्याक्टमा भइराख्नु भएको छ। अनि धेरैको गुनासो चाहिँ के छ भन्दाखेरि चाहिँ अलिक पब्लिक पोस्ट किन भइरहेको छैन, अनि किन हरेक कुराहरूमा पब्लिस भइरहेको छैन, ग्रुपहरूमा मात्रै किन सीमित छ भन्ने कुरा भइरहेछ। अनि त्यो त्यस्तो केही पनि होइन, बिस्तारै बिस्तारै हुन्छ, किनभने अझै हामीसँग टाइम छ, अझै 20 दिन जति अराउन्ड झन्डै बाँकी नै छ डल्लै। हामी 20 दिनसम्ममा धेरै कुराहरू गरिसकेको छौँ। अहिलेसम्म हामीसँग लगभग 18वटामा चाहिँ लगभग 10, 11, 12वटा टिम जति चाहिँ लगभग लगभग रजिस्ट्रेसन गरिसक्नु भएको छ। अनि सबैलाई चाहिँ म त्यही रजिस्ट्रेसनको चाहिँ गर्नु भन्न चाहन्छु सुरुमा, किन भन्दाखेरि टिम लिमिटेड, एकदम लिमिटेड छ अब अहिलेलाई। त्यही हो, मान्छेहरू एकदम धमाधम चलिरहेछ हरेक कुराहरू, हाम्रो पोडकास्टदेखि लिएर हाम्रो हरेक कुराहरू भइरहेछ, प्रचार प्रसार भइरहेछ। थाहा पाउनेले धेरै थाहा पाइसक्नु भएको छ, नथाहा पाउनेले पनि यो भिडियो थ्रुबाट थाहा पाउनुहुन्छ भन्ने आशा गर्दछु। अनि खेल्ने इच्छुकहरूले चाहिँ प्लिज आइदिनु होला, खेलिदिनु होला, मलाई कन्ट्याक्ट गर्नु होला, नभए हामीसँग त्यो एउटा पोस्टर छ, पेज छ, त्यो पेजमा गएर त्यो नम्बर हुन्छ, कन्ट्याक्ट गर्नु होला।
यदि कोही दसैँ पब्जी टुर्नामेन्ट खेलौँ कि नखेलौँ भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँहरूले उहाँलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, यो Solmari clan presents Dashain PUBG cup भनेको चाहिँ अब यो फर्स्ट टाइम भयो नि त। अब कतिपयलाई चाहिँ खेल्नु रहर हुँदा हुँदै पनि तपाईँको चाहिँ कामको कुरोले गर्दाखेरि मलाई दुई चार मेरो भाइहरूले यो भनेर थियो क्या, दाइ टाइम मिलेन म काम छुट्टी लिन्छु अनि म खेल्छु टाइपको भन्दा मैले भाइहरूलाई भने, भाइ कामै छोडेर चाहिँ गेम खेल्नु चाहिँ नआऊ होइन, किनभने काम गर्नु आएको हो नि त हामीले काम गर्नुपर्ने हुन्छ। अनि काम छुट्टी छ, टाइम मिल्छ भन्ने सबैजना आउने रमाइलो गर्ने होइन। त्यो टुर्नामेन्ट आज खेल्ने क्या, भोलि त फेरि हामी सँगै हुन्छ, छुट्टीको दिन दाजुभाइ बसेर फेरि खेलौँला न, फेरि अर्को समय फेरि अब भविष्यमा फेरि अर्को टुर्नामेन्ट हुँदैछ, फेरि अर्को टुर्नामेन्ट गरौँला होइन। त्यसको लागि चाहिँ त्यो कामै छोडेर यो गरेर चाहिँ नआऊँ, त्यो एकदम डिलेमामा परेको खेलौँ कि नखेलौँ भएको छ भने इच्छा छ भने रजिस्टर गरिहालौँ। 18 टिममा 11-12 टिम अलरेडी रजिस्टर भइसक्यो, अब लिमिटेड मात्रै स्लट्स बाँकी छ। अनि त्यसले गर्दाखेरि चाहिँ खेल्नु चाहने चाहिँ स्याट्ट पठाइहाल्ने, हानिदिइहाल्ने होइन। अनि त्यो के गरौँ के गरौँ खालको छ भने चाहिँ तिहार कप।
भविष्यमा पनि यस्तो कार्यक्रमहरू आयोजना गर्ने सोच गर्नुभएको छ कि यो फर्स्ट एन्ड लास्ट हुनेछ?
होइन, अफकोर्स हामीले आज यो टुर्नामेन्ट हामीले गर्न खोजेकै फ्युचरको लागि हो। किन भन्दाखेरि यो भनेको चाहिँ अलिकति सबैको ट्राई, कतिजना टिम पुग्छ, कतिजना हेर्छ, हामीले त्यो अलिकति अब्जर्भ पनि गर्न खोजेको। अनि राम्रो टिम भइसकेपछि अफकोर्स हामीले गर्नेवाला छौँ, हामीसँग एकदम प्लानिङ पनि भइसकेको छ। अनि स्टेट विन हाम्रो तिहार कप पनि हुनेवाला छ। सबैजनालाई अहिलेदेखि नै welcome. अब छुटेकोहरूलाई योपालि खेल्न नमिल्नेहरू, खेल्न नभ्याउनेहरूको लागि चाहिँ तिहार कप पनि हुनेवाला छ। अनि त्यही हो, टुर्नामेन्ट भनेको भइरहेको छ, फर्स्ट सेकेन्ड थर्ड हुँदै अफकोर्स यो कुरा चाहिँ अगाडि धेरै बढ्नेवाला छ। अनि धेरै राम्रो टिमहरू पनि आउनेवाला छ, हामी आशा गर्दछौँ। अनि यसरी धेरै अगाडि युरो कपहरू, युरो टुर्नामेन्टहरू भइरहेको हुन्छ, के भइरहेको हुन्छ, हामी अफकोर्स त्यतातिर पनि जाने प्रयास गर्नेछौँ। हाम्रो फ्युचर प्लान धेरै राम्रो छ। अनि त्यही हो, सबैलाई welcome, आउनु होला। अगाडि नेक्स्ट टुर्नामेन्ट गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, टिम आउनुपर्छ, टिम बिल्ड गर्ने हो। अहिलेको लागि चाहिँ हामीले खोजेको, हाम्रो मेन उद्देश्य भनेको चाहिँ जस्ट एउटा टिम बिल्ड हो। अनि कतिजना टिम हुन्छ, कतिजना के हुन्छ होइन, एक्सपोज हौँ सबैजना, खेलौँ राम्रोसँगले, अलिकति एउटा प्लेटफर्म लिएरै खेलौँ। किन जहिले फ्रेन्ड सर्कलमा मात्रै खेल्ने, एउटा प्लेटफर्म नै लिएर खेलौँ। किनभने यो प्लेटफर्म बनाउनलाई यहाँ गाह्रो खासै छैन, सबैजना टिम मिलेर गर्ने हो। अब हामी अर्गनाइजर मात्रै भएर हामीले यस्तो भन्न खोजेको होइन, हामी सबैजना एउटा टिम नै छौँ। अनि सबैजना टिम मिलेर एउटा प्लेटफर्म बनाएर यसलाई अगाडि बढाउन सकिन्छ। यो नै हाम्रो फ्युचर प्लान, त्यही हो।
जतिजना खेल्न इच्छुक हुनुहुन्छ, अहिले रजिस्टर गरिहाल्नु होला, किनकि भोलिको दिनमा 18 भन्दा माथि 18वटा टिम भइसके पछाडि हजुरहरूले टिम रजिस्टर गर्न पाउनुहुने छैन। र अब यो कार्यक्रमलाई सभ्य र भव्यका साथ सफल पारौँ। कुनै पनि भल्गारिटी वर्डहरू युज नगरौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको टिम डिस्क्वालिफिकेसनमा पर्न सकोस् है। त्यस्तो कामहरू चाहिँ गर्दै नगरौँ। यति भन्दै हामी हाम्रा दुई शब्द यहीँ टुङ्गाउँछौँ। हस् त, धन्यवाद।
है।
धन्यवाद।